नमस्ते, मनको यात्रामा तपाईहरूलाई स्वागत छ। आज हामी एउटा फरक संसारको कल्पना गर्दैछौँ, यस्तो संसार जहाँ मरुभूमिमा पनि फेरि हरियाली फर्किन्छ। हामी धेरैले सुनेका छौँ, जङ्गलहरू विनाश हुँदैछन्, जमिन सुक्दैछन्। तर के हामीले कहिल्यै सोच्यौँ मानिसहरूले बालुवामा पनि जीवन फर्काउन सक्छन् भनेर? आजको कथा यही असम्भव जस्तो लाग्ने प्रयासको हो। यदि मैले तपाईँलाई भने संसारका सबैभन्दा ठूला मरुभूमिलाई मानिसहरूले हरियाली बनाउँदैछन्, तपाईँ विश्वास गर्नुहुन्छ? र यो केवल एउटा देशको कथा होइन, धेरै देशहरू मिलेर यस्तो हरित पर्खालहरू बनाइरहेका छन् जसले सहारा र गोबी मरुभूमिलाई पछाडि धकेल्दैछन्। अफ्रिका र एसियाका दुई भूभागहरूमा दुई वातावरणीय क्रान्तिहरूले चुपचाप तर निरन्तर रूपमा हाम्रो पृथ्वीलाई पुनः आकार दिइरहेका छन्। एकातिर विशाल सहारा मरुभूमि, अर्कातिर कठोर गोबी मरुभूमि, तर दुवैतिर मानिसहरूले आशा रोप्दैछन्। यो कथा हो अफ्रिकाको ग्रेट ग्रीन वाल र चीनको थ्री नर्थ सेल्टर फरेस्ट प्रोग्रामको, जसले मरुभूमिकरणको गतिलाई उल्ट्याउन कोसिस गरिरहेका छन् र विश्वव्यापी वातावरणीय क्रान्तिलाई अगाडि बढाइरहेका छन्। अफ्रिकाको हरियाली पट्टीको पतन। हजारौं वर्ष अघि आज जहाँ अफ्रिकाको सहारा मरुभूमि देखिन्छ, त्यो उत्तर अफ्रिकाको भूभाग एक समय हरियाली, नदी र जीवनले भरिएको थियो। अफ्रिकन ह्युमिड पिरियडको समयमा, जो आजभन्दा करिब 8000 वर्ष अघिदेखि 4500 वर्ष अघिको अवधिसम्म मनसुन वर्षाका कारण सहारा जीवनले भरिएको रमणीय क्षेत्र थियो। आज पनि सहारा क्षेत्रमा पर्ने अल्जेरिया र लिबिया जस्ता देशहरूको प्राचीन चित्रकलामा हात्ती, गैँडा र गोही जस्ता जनावरहरू देख्न सकिन्छ। तर त्यसपछि जलवायुमा ठूलो परिवर्तन आयो। वर्षा हुन बन्द भयो, घाँसे मैदान सुक्दै गए, वन जङ्गलहरू ओइलाउँदै गए। सयौं वर्षमा बालुवाले सबै क्षेत्रलाई निल्न थाल्यो। एक समय उब्जाउ घाँसे मैदान भएको ठाउँ मरुभूमिमा परिणत भयो। यसैका साथ सभ्यताहरू ढले र हरियो अतीत अब केवल किंवदन्ती बन्यो। अफ्रिका अहिले जलवायु परिवर्तनको सबैभन्दा कडा मारमा परेको महादेश हो। विशेष गरी सहेल क्षेत्र, जो सहारा मरुभूमि र सभाना क्षेत्रको हरियालीको बीचमा पर्छ, यो क्षेत्रमा वर्षा अनिश्चित रूपमा हुने गर्दा हरियाली न्यून हुँदै गएको छ। 20औं शताब्दीको उत्तरार्धमा, विशेष गरी सन् 1970देखि 80को दशकमा सङ्कट गहिरिँदै गयो। अत्यधिक जनावरको चरन, वन फडानी र अनियमित वर्षाले सहेल क्षेत्र ध्वस्त भयो। जनावरहरू मरे, अन्नबाली सुकेर गए, धुलोका हावाहुरी सामान्य हुन थाले र लाखौं मानिस आफ्नो भूमिबाट विस्थापित भए। सेनेगल, नाइजर, माली, बुर्किना फासो जस्ता देशहरूले आफ्ना हरिया जमिनहरू खैरो हुँदै गएको देख्न बाध्य भए। वर्तमान अवस्थामा मरुभूमिकरण धीमा प्रक्रिया होइन, यो पूर्ण आपतकाल बनिसकेको छ। मरुभूमिले केवल माटो होइन, संस्कृति, जीवन पद्धति र भविष्यलाई पनि निलिरहेको छ। अफ्रिकाको ग्रेट ग्रीन वाल। सन् 2007मा अफ्रिकन युनियनले साहसिक योजना सुरु गर्यो, ग्रेट ग्रीन वाल इनिसिएटिभ। यसको लक्ष्य 15 किलोमिटर चौडा र 8000 किलोमिटर लामो रुखहरूको पर्खाल, जो सेनेगलदेखि जिबुटीसम्म 11 देशहरू हुँदै फैलिएको छ। सुरुमा यो केवल रुखहरूको पङ्क्ति मात्र हो भन्ने सोचिएको थियो, तर अहिले यो परियोजना एक विशाल पुनर्जागरण अभियान बनेको छ। सन् 2030सम्ममा 10 करोड हेक्टर क्षयग्रस्त जमिन पुनर्स्थापित गर्ने, 25 करोड टन कार्बन व्यवस्थापन गर्ने र 1 करोड रोजगारी सृजना गर्ने रणनीति बनिरहेको छ। सेनेगाल, इथियोपिया र नाइजर जस्ता देशहरूले यो यात्रामा निकै उत्साहजनक प्रगति गरिरहेका छन्। सुक्खापन सहने बोट बिरुवाहरू, परम्परागत कृषि ज्ञान अनि स्थानीय जनताको सहभागिताले फेरि विनाश भइरहेको जमिनमा हरियाली फर्कन थालेको छ। अफ्रिकाको हरियो विगत बालुवाले भरिएको वर्तमान र फेरि हरियालीले भरिएको भविष्य, यो एउटा आशालाग्दो कथा बनेको छ र यसमा ठूलो भूमिका निभाएको छ बन्डले। बन्ड अर्थात् अर्धचन्द्र आकारका गहिरा खाल्टाहरूले, जसलाई कतै कतै फिस स्केल पिट्स पनि भनिन्छ। केही वर्ष अघिसम्म वर्षाको समयमा अफ्रिकाको विशाल समथर नाङ्गो भूमिबाट पानीले सबै माटो, बिउ र पोषण बगाएर नाइजर, सेनेगल र सारी नदीमा मिसाउँदै आएको थियो। तर अहिले हजारौं माइलसम्म निर्माण गरिएका बन्डहरूले वर्षाको पानी बग्न नदिएर माटोलाई फेरि सास फेर्ने मौका दिएका छन्, भूमिको क्षय रोकेका छन्, जमिनलाई चिसो र उब्जाउ बनाएका छन् र आशा गुमाएका किसानहरूलाई फेरि आशालाग्दो भविष्य देखाएका छन्। र यो जमिनको पुनर्जागरण अभियानसँगै प्रकृतिले पनि अचम्म लाग्दो परिवर्तन देखाउन थालेको छ। जमिन फेरि नरम हुन थालेको छ र जहाँ पहिले घाँससम्म उम्रदैन थियो, अहिले त्यहाँ हरियाली छाएको छ। सुकेको जमिनबाट रुखहरू अङ्कुरित हुन थालेका छन्। किसानहरू बाली उत्पादन गर्न सफल भएका छन्। बिस्तारै गाईबस्तु चराउने स्थानहरू उपलब्ध हुन थालेका छन् र केही ठाउँहरूमा वन्यजन्तुहरू समेत फर्किन थालेका छन्। कतिपय गाउँहरूमा जहाँ पहिले खाद्यान्न सहायता लिनुपर्ने स्थिति थियो, अहिले त्यहाँका बासिन्दाहरू आफ्नै अन्न उत्पादन गरेर जीविका चलाउन सक्ने भएका छन्। र यिनै बन्डका आशालाग्दा कथाहरू the great green वालको विशाल सपना साकार पार्ने पहिलो पाइला बनेका छन्। आजका दिनसम्ममा यस हरित पहलमा इथियोपियाले 1 करोड 50 लाख हेक्टर जमिन पुनर्स्थापित गरिसकेको छ, जबकि सेनेगलमा एक दशकभन्दा कम समयमा 1 करोड 20 लाख खडेरी सहन सक्ने रुखहरू रोपिएको छ। बुर्किना फासोमा परम्परागत विधिहरू जस्तै जाइपिट्स र स्टोन बन्डको प्रयोगले पुनः हरियाली ल्याइएको छ। नाइजरमा किसानहरूले फार्मर म्यानेज्ड नेचुरल रिजेनेरेसन प्रविधि प्रयोग गरिरहेका छन्। यसबाट 50 लाख हेक्टर जमिन पुनर्जीवित भइसकेको छ। यो घना जङ्गल निर्माणको यात्रा केवल सरकारको होइन, यहाँका समुदायहरूको अथक प्रयासको उपज हो। अहिले सहेल क्षेत्रका धेरै महिला सहकारीहरूले नयाँ वनबाट सिया बटर, गम अरेबिक आदि काठबाहेक वनजन्य उत्पादनहरू उत्पादन गरिरहेका छन्। गोबीसँग चीनको युद्ध। त्यस्तै अफ्रिकाबाट हजारौं किलोमिटर टाढा रहेको चीन पनि गोबी मरुभूमिसँग युद्ध लडिरहेको छ। यो मरुभूमि जो 12 लाख वर्ग किलोमिटरभन्दा बढी क्षेत्रफलमा फैलिएको छ, सन् 1970तिर तीव्र रूपमा फैलिन थाल्यो र सहरहरूलाई बालुवाले निल्न थाल्यो। बेइजिङले एक समय वार्षिक 50 भन्दा बढी गम्भीर धुलोका आँधीहरूको सामना गर्नु पर्यो, जसले गर्दा श्वास प्रश्वासको रोग ह्वात्तै बढ्यो। आर्थिक नोक्सानी वार्षिक 54 अर्ब डलर पुग्यो र कृषियोग्य जमिन हराउँदै गए। यो समस्याको प्रतिकार गर्न सन् 1978मा चीनले विश्वकै सबैभन्दा ठूलो वातावरणीय परियोजना सुरु गर्यो, Three North Shelter Forest Program। लक्ष्य थियो लगभग 4500 किलोमिटर लामो र कम्तीमा 500 किलोमिटर चौडा वनपट्टी निर्माण गर्ने, जसले मरुभूमिकरणलाई रोक्ने मात्र होइन, जमिनलाई पुनर्जीवित पनि गर्नेछ। सन् 2024सम्म चीनले 33 मिलियन हेक्टरमा फैलिएको क्यालिफोर्निया भन्दा ठूलो जमिनमा 100 अर्बभन्दा बढी रुख रोपिसकेको छ। वन क्षेत्र 5%बाट 13.5% पुगेको छ। त्यस्तै बालुवाको आँधीको सङ्ख्यामा उल्लेखनीय कमी आएको छ र लगभग 46%ले घटेको छ। विज्ञान र नवप्रवर्तन। मरुभूमिमा रुख रोप्नु सजिलो छैन, तर चीनको सफलता अफ्रिकाको भन्दा धेरै उन्नत प्रविधि र आफ्नै आर्थिक सक्षमतामा आधारित सफलता हो। चीनमा अहिले विभिन्न नयाँ जातका खडेरी सहन सक्ने रुखहरूका बारेमा अनुसन्धान भइरहेका छन्। यस परियोजनाले घाँसे मैदान, झाडी र मिश्रित जङ्गल प्रणालीहरू पनि स्थापना गर्दैछ। स्मार्ट सिँचाइ प्रणालीहरू प्रयोग हुँदैछन्, जसले 70% पानी बचत गर्छ। ड्रोनहरूबाट बिउ रोपिन्छ। सेटेलाइट र एआईद्वारा वातावरणको निगरानी गरिन्छ।
चुनौतीहरू र सिकाइहरू। अफ्रिकामा ग्रेट ग्रीन वाल इनिसिएटिभ पछाडिका चुनौतीहरूमा राजनीतिक अस्थिरता, आर्थिक अभाव र त्यहाँको मौसम अप्रत्याशित वा विनाशकारी हुनु हो। तर सामुदायिक सहभागिता जहाँ उच्च छ, त्यहाँ परियोजना सफल देखिएको छ। त्यस्तै चीनमा एकै जातका रुख लगाएर बनाइएको वनहरूले जैविक विविधताको जोखिम बढाएको छ र केही स्थानमा भूमिगत पानी घटेको छ। तर दुवै परियोजना प्रगतिशील रूपमा विकसित हुँदैछन्। चीन मिश्रित वन प्रणालीमा ध्यान दिँदैछ, अफ्रिकाले विविध राजनीतिक र आर्थिक रणनीति अपनाइरहेको छ र पुनर्जीवित जमिनहरूले स्थानीय वर्षा वृद्धि गर्न र नियमित वर्षा गराउन सक्छन् भन्ने प्रमाणहरू पनि देखिँदै गएको छ। विश्वव्यापी प्रभाव। सन् 2000देखि 2017सम्म चीनले 25% हरियाली विस्तारमा योगदान दिएको छ। त्यस्तै अफ्रिकाको ग्रेट ग्रीन वालले ग्रामीण रोजगारी सृजना गरेको छ। यी हरित पर्खालहरूले करोडौं टन कार्बन डाइअक्साइड समेटिरहेका छन्। खाद्यान्न सुरक्षामा सुधार आएको छ र नयाँ उद्योग खुलेका छन्। अफ्रिका र चीनका यी हरित पर्खालहरू केवल परियोजना होइनन्। यी मानवीय दृढता, सहअस्तित्व र विज्ञानका लागि कोसेढुङ्गा हुन्। पृथ्वीको प्राकृतिक वातावरण पहिलेभन्दा धेरै विनाशोन्मुख लाग्न सक्छ, तर अब पहिलो पटक हामी मरुभूमिको फैलावटलाई उल्ट्याउँदैछौँ। कसैले आफ्नो थोरै जमिनमा पनि रुख रोपिरहेका छन् भने कोही प्रयोगशालामा खडेरी सहन सक्ने बिउ परीक्षण गर्दैछन्, किनभने विनाशको छाया गहिरिँदै जाँदा हरियालीको मूल्य फेरि बोध हुन थालेको छ।
यही बोध हो परिवर्तनको थालनी। हरित पर्खाल केवल चीन र अफ्रिकाको मात्र होइन, सम्पूर्ण मानव जातिको लागि साझा आशा र हाम्रो पृथ्वीको भविष्य हो। यदि यो कथा तपाईँलाई प्रेरणादायक लाग्यो भने तपाईँ पनि आफ्नो वरिपरि कम्तीमा एउटा रुख रोप्नुहोस्। हरियाली पुनर्स्थापनामा आफ्नो योगदान दिनुहोस्।